बुढाको अलिकति पनि माया लागेन,
भगवान्।
छोडेर गयो।
ए दाई, ए रिठे दाई, ए नरुन हौ, नरुन, भित्र बसेर हामी सबैजना जम्मा भएर आउनु, बाहिर आउनु। अनि तपाईँलाई सावित्री भाउजू हामीले ल्याइदियो भने यो रक्सी छोड्नुहुन्छ त?
छोडिदिन्छु, म केही पनि खान्न, मेरो सावित्रीले ल्याइदेऊ न।
के को खाँदैन थिए यसले, भरे नै त्यो मखमलीको भट्टीमा गइहाल्छ नि यो।
बानी राम्रो कहाँ हो र?
छोडिदिन्छु क्या, म खान्न केही पनि, कहिले पनि खान्न। कतिचोटि बाचा खानु तिमीहरूलाई।
अब बाचा मात्रै खान्छ, रक्सी खान छोड्ने होइन हौ। यसरी छोरो मान्छेहरू लाजै म त छि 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 छि। छरछिमेकीले के भन्छन् भोलि? अब यो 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 रक्सीले छोडिसकेपछि अनुहार कसरी देखाएर हिँड्ने हो? बुढो मान्छे
तँ सम्झाउन आएको कि गाली गर्न आएको?
सम्झाउनु पनि आएको, गाली गर्न पनि आएको। बानी मेरो राम्रो भए पो गाली नगर्नु त।
मेरो सावित्रीले यो कसै ल्याइदियो नि त।
यो खोइ, यो छोड्नु, यो छोड्नु, फ्याल्नु।
ल छोडिदियो, म छोडिदियो।
ल अबदेखि खान्न भन्नु, अनि म आनेर लिएर आउँछु हो नि।
खान्न के, म खान्न।
ओहो, यो
तिन पानी हो, राम्रो थियो, फ्याल्दियो, ठिकै छ, म खान्न अब।
कति रुनु भएको भने दाइ? अनि भाउजूले यसरी छोडेर गयो भनेमा हुँ हुँ गरेर रोएर बस्नुपर्छ? पहिले यस्तो बुद्धि आएको भएदेखि अहिले दुःख पाइन्थ्यो? रक्सी नखाइकन बसेको भए भाउजूले छोडेर जानुहुन्थेन नि। प्रेम बाबुले भन्नुभएको कुरा पनि एकदम ठिक हो। कुनै पनि स्वास्नी मान्छेले चाहँदैन कि लोग्ने यस्तो होस् भनेर। आफ्नो घर परिवार राम्रो होस्, सबैको देख्दाखेरि मन कस्तो हुन्छ हामी मान्छेको, ल भन्नु त। हाम्रो हेरौँ न, आकाशले मलाई कति धेरै माया गर्नुहुन्छ। त्यो गाउँबाट यो गाउँसम्म हामी भागेर आयौँ माया गरेकै कारणले। अनि हजुरले यसरी रक्सी खाएपछि भाउजू बस्नुहुन्छ त?
दाइ नरुनु न के यसरी। तपाईँले यसरी दिनरात रक्सी खाएकै कारणले हो तपाईँलाई भाउजूले छोडेर जानुभएको। अब अरूले खाना दियो पैसा दियो भन्दामा यसरी दिनरात रक्सी खाएर हिँड्ने हो त? आफूले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, अनि पो घरमा भाउजूहरू खुसी हुन्छन् त। दिनरात जाँड रक्सी खाँदै झगडा गर्दै कुट्दै हिँड्ने पछि छोडेर हिँड्दैनन् त। हुन त तपाईँलाई मात्र के कराउनु, तपाईँलाई बिगार्ने रक्सी खान दिने त त्यही मेरो दाइ प्रवासी त हो नि, त्यसलाई पनि सबैजना मिलेर कराउनु पर्ने छ।
हामी सबै गाउँले मिलेर त्यो प्रवासीलाई नि सबक सिकाउनु पर्छ। अनि दाइ तपाईँ अब यसरी रोएर हुँदैन, अब जे हुनु भइसक्यो, अब जाँड खान छोड्नुपर्छ तपाईँले पहिलो कुरो।
लु न दाइ, तपाईँको बुहारीलाई ल्याइदिनु पर्यो, गाह्रो हुन्छ कि।
ल ल, अहिले कुकुरको मुत खाएर नाटक पार्न जाने छस्, अहिले खान्न भनेर के गर्नु? भरे नै भट्टीमा जान छोड्ने होइन। यो रक्सी नै छोडेको भए त हामी सबै मिलेर तेरो श्रीमतीलाई लिन गइहाल्थ्यौँ नि। तेरो बानी ठिक हुनु पर्यो नि, बानी।
त्यही त नि। रिठे दाई, सुन्नुभयो नि त दाईको कुरा? हेर्नुहोस्, यो जाँड रक्सी भनेको हामीले खाने हो, हामीले नै खाने गरी खानु हुँदैन के। हामीले नै खाने गरी खाइसकेपछि स्वास्थ्यमा असर पर्छ, ऊ गाउँ समाजमा हेर्ने नजर नराम्रो हुन्छ। अब अहिले हेर्नु त तपाईँलाई सबै छरछिमेकीले कस्तो जडिया भन्छन्, कस्तो तुच्छ व्यवहार गर्छन्। अलिकति त बुझ्नुपर्छ नि त दाई, यत्रो उमेर भइसकेको मान्छे अनि यसरी रोएर बसेर, यो रुनुको कारण पनि रक्सी हो, बुझ्नुभयो? तपाईँले यदि रक्सी नखानु भएको भाउजू छोडेर जानुहुन्थ्यो? ल भयो, नरुनु। भाउजूलाई सम्झाउने काम हामी सबै मिलेर गरौँला, नरुनु। हामी बोलाएर ल्याउँछौँ भाउजूलाई, तर तपाईँले रक्सी चाहिँ छोड्नुपर्छ नि फेरि, बुझ्नुभयो नि? ल नरुन दाई, अलिकति बुद्धि पुऱ्याउनु, हामी लाग्छौँ अहिले। ल हस् दाइ, लाग्यो।
ल दाइ नमस्ते।
नमस्ते।
यसो रोएर नबस्नु है दाइ।
अब के रोइरहेको छ नि त पनि?
कता हिँड्दैछस् त?
हाम्रो छ नि केही काम।
ऊ ल हेर, यत्रा गाउँले आएर यत्रो बेरसम्म सम्झाए, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले नि बाङ्गा बाङ्गै भन्छ, त्यस्तै नै छ।
नगराउ न दाइ, नगराउनु नि।
भर्खर खाँदिनँ भनेर यत्रो कुरा गर्दै थियो, कहिले यो खान्न भनेपछि पनि यो खाए फेरि बोतल समाउने।
खाने एकैचोटि छोड्न सकिन्छ?
ल भ, तँसँग कसैको केही लाग्दैन, तेरो बुढी यस्तै लोग्नीसँग आएर कसरी घर गरेर खान्छ र आउँछ तेरो बुढी? भर्खर म खाँदिनँ भनेको होइनस्?
नआए नआफ्नो त एकैचोटि छोडिन्छ।
जड्या भनेका जड्या नै हुन्छ।
हेर दाइ, धेरै खायो भने नि लिभर जान्छ, एकैचोटि छोड्यो भने लिभर जान्छ, थाहा छैन त्यति
ल ल जान्ने नभए खान हुँदैन अबदेखि, जसरी भए नि बुहारीलाई बरु बोलाएर ल्याउला खान छोडिस् भनेदेखि।
पर्दैन। म भोलि गफ गरौँला।
ए त छोड्दैन छैन त त्यसले?
छोडिसके त यी पोखरिहाल्यो सबै।
अनि किन यो बोतल समातिराखेको त? यो बोतल फाल्दे भयो भने खै ले खान हुन्न।
के अरे राति तलपल आयो भने चाहिएन बोतल।
भाउजू, अब त्यो प्रवासीले बिहे गर्दिनँ भनेर जिद्दी गर्छ भने तपाईँ हाम्रो के लाग्छ भन्नुहोस् त? पहिलाको जमाना छैन, अहिले त जमाना फेरिएको छ, जबरजस्ती गर्न पनि मिल्दैन। फेरि जबरजस्ती गरेर बिहे गरिदियो भने राम्रो पनि त हुँदैन नि। त्यसैले मलाई त त्यो ठिक होला जस्तो लाग्दैन है भाउजू।
हजुरको भनाइ ठिकै हो वकिल बाबु, तर मैले पनि यो घरमा धेरै आफ्ना इच्छा, आकाङ्क्षा, चाहनाहरू मारेर भित्रिएकी हो। त्यो त हजुरलाई पनि थाहा छ वकिल बाबु। मलाई पनि त वकिल बाबु आफ्नो सन्तान भइदिए कति राम्रो हुन्थ्यो भन्ने चाहना त थियो नि। छोरी मान्छे हो, छोरी मान्छे त यो सृष्टि धान्नलाई भनेर यो धरतीमा पठाइदिएको हुन्छ। मलाई पनि आमा बन्ने रहर थियो, तर के गर्नु वकिल बाबु, हजुरको दाइले मसँग बिहे गर्नुभन्दा अगाडि नै बाचा गर्नुभएको थियो, वन्दना तिमी र म बिहे गऱ्यौँ भने पनि मेरो घरमा छोरा छ, त्यही छोराको मुख हेरेर हामी दुईजना बाँच्नुपर्छ, हामीले अर्को सन्तान नजन्माउने है भन्नुभयो। म पनि दुःखमा हुर्किएकी थिएँ। मेरो माइती घरमा साह्रै दुःख थियो। मेरो आमा बा बिरामी हुनुहुन्थ्यो, उहाँहरूसँग टन्न धन सम्पत्ति थियो, मलाई सहयोग गर्नुभयो। मेरो मम्मी बिरामी हुँदा उहाँहरूले उपचार गर्नुभयो, निको पारिदिनु भयो। म आफू पनि स्वार्थी भएँ वकिल बाबु। मैले मेरो बाआमाको लागि मेरो हरेक इच्छा चाहना मारेर म यो घरमा भित्रिएकी हुँ। मैले प्रभासलाई मेरो छोरा यही हो भनेर चित्त बुझाइसकेपछि उसले पनि त मलाई मेरो आमा हो भनेर सम्मान गर्नु पर्यो, मैले भनेको मान्नु पर्यो नि। मैले मेरो छोरा प्रभासै हो भनेर सब कुरा त्यागेर यहाँ बसिसकेपछि मैले उसलाई गलत बाटोमा लान्छु होला त वकिल बाबु? तर अह, प्रभासले मेरो मनलाई कहिल्यै बुझेन। आफू समानको छोरा हो यो, तर उमेर ठुलो हुँदैमा कोही पनि मान्छे परिपक्व हुँदो रहेछ वकिल बाबु। म पनि त ऊ जस्तै उमेरकी हो नि, मलाई त यी सारा कुराहरू थाहा हुन्छ, सही के हो गलत के हो। मैले सबै कुराहरू मनन गरेर यो घरका सदस्यलाई मैले मेरै सदस्य मानेर सबै कुरा म यहीँ समर्पित भइसकेपछि उसले चाहिँ मैले भनेको मान्नु पर्दैन अनि मैले हेरेको केटीसँग बिहे गर्नु पर्दैन र वकिल बाबु? के मैले प्रवासको लागि गलत बोलेको हो र? हजुर आफै भन्नुहोस् त।
भाउजू, खै तपाईँलाई म पनि के भनौँ, सबैको घरको कहानी आफ्नै छ।
अब तपाईँहरूको बिहे गर्दा पनि दाइले त्यही प्रवासलाई छोरो मानेर अर्को सन्तान नजन्माउने बाचा गरेर भित्र्याउनु भएछ। हेर्नुहोस् त, मेरो पनि त त्यही ताल त छ नि। बिहे गरेर श्रीमती ल्याएँ, एउटा सालो दाइजोमा आछ, आफ्नो भाइ भए पनि छोरा भने पनि त्यसैलाई मान्ने, अब सन्तान नजन्माउने भनेर श्रीमती भन्छन्। तर भाउजू, आफ्नो भनेको आफ्नै हुँदो रहेछ। भन्छन् नि, अर्काको बाछो चाटे मुखभरि रौँ हुन्छ अरे भन्छन्। त्यस्तै रहेछ भाउजू, आफ्नो सन्तान जस्तो नहुँदो रहेछ। अचेल त मलाई यसो लाग्छ, सन्तान त एउटा चाहिने रहेछ भाउजू।
हुन त हो नि बाबु, सन्तानको रहर कसलाई हुँदैन र? कसलाई आमा बन्ने बा बन्ने रहर हुँदैन। तर के गर्नु, बाध्यतामा परेपछि सबै इच्छा चाहनाहरू मार्दै जानुपर्ने रहेछ। हजुरहरू त छोरा मान्छे, सायद केही फरक पर्छ जस्तो पनि लाग्दैन। अरूको कुरालाई, गाउँलेहरूको भनाइलाई छोरा मान्छेलाई हतपति भन्दैन, उसकै श्रीमतीलाई भन्छ। मैले पनि धेरै भोगिसकेकी छु। आजभोलि त ती मेरा मर्न लागेका बुढा बा आमाले पनि छोरी यसो नाति नातिनाको मुख देख्न पाए हुन्थ्यो भनेर कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ। आमा त फेरि साह्रै बिरामी हुनुहुन्छ, आज हो कि भोलि हो टुङ्गो पनि छैन। आमा बाले त्यसो भन्दा मैले खिस्सा हाँसेर छ्या आमा पनि के भन्नुहुन्छ भनेर यसै टार्ने गरेको छु। यस्तै हो कि बाबु, जति बिलौना गर्यो त्यति मन दुख्छ। भइगयो, यी कुरालाई यहीँ छाडौँ। अनि हजुरको काम धन्दा चाहिँ कस्तो चलिरहेछ भोलि त्यो चाहिँ भन्नुहोस् न बाबु।
मेरो त के हुनु भाउजू, वकिलमा परे, दुःख सुख आँसु खुसी सबै मिसिएको छ मेरो जीवनमा। अब बिहान कसैको बिहे दर्ता गरेँ भने साँझ कसैको डिभोर्स गराउनुपर्छ, साँझ कसैको बिहे दर्ता गरेँ भने अर्को दिन बिहान अर्को जोडीको डिभोर्स गराउनुपर्छ। वकिल पेसा यस्तै रहेछ भाउजू। कहिलेकाहीँ त सत्यलाई असत्य, असत्यलाई सत्य बनाउनुपर्छ। गर्नै पर्ने रहेछ, बाध्यता पर्नुपर्ने रहेछ, पेट त पाल्नै पर्यो। जे गर्नु छ यो पापी पेटले गर्यो भाउजू। यस्तै छ मेरो जीवन, के सुनाऊ तपाईँलाई। तर यो बिहेबारी भन्ने कुरा छ नि भाउजू, यो जमानामा आएर अहिलेका केटाकेटीलाई आफ्नो मुठीमा राख्नुभन्दा स्वतन्त्र छोडेर उनीहरूको इच्छा पुरा गर्न दिनु नै राम्रो ठान्छु म त।
ठिकै छ त बाबु, हजुरले भनेको कुरा पनि मैले मनन गरिसकेँ। तर मैले उसलाई आफ्नो छोरा मानेपछि आमाको कुरा पनि अलिकति मान्दै हुन्थ्यो भन्ने मनसायले मात्र भनेकी थिएँ। उसलाई मैले सम्झाइसकेँ बाबु, तर उसले मानेन। अब म उसलाई यसो गर उसो गर भनेर कर पनि गर्दिनँ, किनभने ऊ त म समानको मान्छे हो नि, उसले पनि कुरा बुझ्नुपर्छ। आज हजुरले मलाई यति धेरै कुरा गर्नुभयो, मैले धेरै कुरा बुझेँ बाबु। तर अलिकति मनमा चाहिँ केही न केही चाहिँ खड्किहाल्दो रहेछ।
मेरो पनि एउटा मात्र सन्तान भइदिएको भए भोलि पर्सि बुढेसकालमा आफूले केही गर्न सकिएन भने पनि बिरामी पर्दा यसो तातो पानी मात्रै भए पनि तताएर पिउन दिन्थे कि। अब यो प्रवासको आश गरेर बस्यो भने त खै मलाई त त्यसले सेवा गर्छ, खाना दिन्छ भनेर कल्पना समेत गर्न छोडिसकेकी छु मैले। यस्तै छ वकिल बाबु।
भाउजू, तपाईँले बिहे गरेर आउँदा दाइसँग त्यही प्रवासलाई छोरो बनाउँछु भनेर बाचा गरेर आएपछि अब तपाईँले पनि धेरै मन नडुलाउनुहोस्। यसरी कुरा फेरिरहँदा अलिकति नराम्रो पो सुनिन्छ कि? आफ्नो बाचा त पुरा गर्नु पर्यो नि, बोलेका कुरा त पुर्याउनु पर्छ भाउजू। त्यसैले आफ्नो मनलाई स्थिर राख्नुहोस्, नडराउनुहोस्। हेर्नुहोस् भाउजू, अब प्रवास भए पनि नभए पनि सन्तान जन्माउने भन्ने कुरा चाहिँ नितान्त आफ्नो श्रीमान श्रीमती बिचको कुरा हो। अब रह्यो प्रवासको बिहेको कुरा, यो विषयमा भाउजू एकचोटि प्रवासलाई पनि राख्नुहोस् र अनि दाई र तपाईँ बुढाबुढी सँगै बसेर पारिवारिक सल्लाह गर्नुहोस्।
अब मैले त्यो प्रवासलाई कतिचोटि सम्झाइसकेँ वकिल बाबु, अब उसले भनेकै मान्दैन। तपाईँहरूले यसरी मलाई जबरजस्ती गर्नुहुन्छ भने म त्यही प्रकृतिसँग बिहे गर्छु भनेर अडान लिएर बसेको छ। खै अब बाउ चाहिँ पनि मुखमा टेप लाए जस्तो गरेर बस्छन्, केही बोल्ने होइन। अब मैले के भनौँ र?
ल भाउजू, ढिला भइसकेछ, दाई पनि यति बेलासम्म आउनु भएन। दाईसँग भेटेर केही कुराहरू गरौँ भनेर छिरेको थिएँ। अहिले म लाग्छु,
बा आइहाल्नुहुन्छ कि एकछिन बस्नु?
पछि कुरा गरौँला। होइन भाउजू, मलाई ढिला भइसक्यो, पछि पछि कुरा गर्ने।
हुन्छ वकिल बाबु।
ल भाउजू, हस्।
खै म त केही कुरा बुझ्न पनि गाह्रो भइसक्यो। तर यसो सम्झिँदाखेरि वकिल बाबुले भनेको कुरा पनि 100% सही छ, तर म पनि त गलत छैन नि। अब गाउँ समाजको अगाडि छोरालाई करकर गर्यो भने पनि सौतिनी आमा न परी राम्रो कहाँ सोचेर भनेर भन्छन्। तर के गर्नु, त्यो छोरा भनाउँदैले कुरा बुझ्दैन। एकहोरो मायाले मात्रै यो संसार कहाँ धानिन्छ र? भगवान सही बुद्धि दिनुहोस् त्यो प्रवासलाई, हामीले भनेको केटीसँग बिहे गर्ने बनाइदिनुहोस्, बस यति भए पुग्छ। अब दिनदिनै यसरी भोकै बस्न त सकिँदैन। यो मान्छेको शरीर भोक त लागिहाल्छ। जति नै म खान्न, अब म अनसन बस्छु भने पनि शरीरले त धान्दो रहन्छ। के गर्ने होला त म? होइन, अलिकति खाना त बनाएरै खान्छु। यसो के होस्, के चिज छ त?
प्रकृति, अब बाबुआमाले हाम्रो बिहे गर्न मानेनन् भने हामीसँग छ त प्लान बी, भाग्दिनँ नि, किन पिर गरे?
के हो प्रवास? जतिखेर 24 घन्टा खाँदा होस्, बस्दा होस्, सुत्दा होस्, उठ्दा होस्, प्रकृति मात्रै प्रकृति मात्रै भन्छस् त, अरू तेरो काम छैन? कति बेला कहिले मोबाइलमा? ओए फोन राख।
होइन, के झम्टिँदै आएको यो स्यालले कुखुरा झम्टे जस्तो? मान्छे कोसँग बोलिरहेको हुन्छ, के कुरा गरिरहेको हुन्छ, सिधै आएको छ, फोन खोस्या छ। अब के बाउ घरमा नभएको बेलामा सौतिनी आमाको व्यवहार देखाइदिन्छु भनेर सिधै एट्याक गर्न आएको हो क्या?
तैँले चाहिँ बरु बाउ घरमा नभएको बेलामा सौतेनी आमालाई पेल्नसम्म पेल्छु भनेर मेरै अगाडि त्यो प्रकृतिसँग तिमी आएन भने हामी दुईजना भाग्नुपर्छ भनेर भनेको होइनस्?
अनि यसमा तिमी चाहिँ कसरी पेलियौ त? मेरो फोन, मेरो ब्यालेन्स, मैले उसलाई फोन गरिरहेको छु, अब तिमी चुप लाएर थपक्क सुन्नु मन लाग्यो सुने हुन्छ, नत्र मुख सिरानी छोपेर के भन्छ नि त्यो के सिरानी छोपेर सुने भइहाल्यो नि त।
ए तैँले जे गर्छस् म चाहिँ ठुलो ठुलो आँखाले हेर्ने, चुप्प लगाएर बस्ने। मैले पनि धेरै कुरा त्याग गरेको छु यहाँ तेरो घरमा भित्रिनलाई, बुझिस्?
अनि मैले मेरो घरमा भित्रियो भनेर म हात जोड्न आएको हो त्यहाँ?
तेरो बाउ हात जोड्न आएका थिए, किन नगर्नु?
त बाउसँग कुरा गर,
तै भनेर मलाई सन्तान जन्माउन पनि दिएनन्। मेरो छोरा छ, अबदेखि छोरा भनेर बस्ने, अर्को सन्तान नजन्माउने भनेर मलाई बाचा गरेका थिए। तँलाई मैले मेरो छोरा मानेपछि तैँले मलाई आमा मानेर आदर सम्मान गर्न सक्दैनस्, सही बाटो के मैले भनेको तिर जान सक्दैनस्?
हात नहाल है। अनि अर्को कुरा,
हात मात्रै होइन, अब त बढी बोलिस् भने थप्पड पनि हान्छु म तँलाई।
त्यो फोन चाहिँ किन काट्यो त अहिले?
किन नकाट्नु?
म कोसँग बोलिरहेको थिएँ, ल म एकछिन फोन राखिदिन्छु, ल छोरा सल्लाह गर्नु छ भनेर भन्न सकिन्थेन?
तैँले मान्थिस्? होइन, जिन्दगी कटाउने कुरो त विचार गरेर सोचेर मात्रै गर्नुपर्छ नि। घरमा बुहारी भित्र्याउँदा कुल खानदानको इज्जतिलो सबै संस्कार जाने कि आफ्नो लेभलको यसो हेर्दा वाउ क्या मिलेको जोडी भन्ने यस्तो त बिहा गर्नु पर्यो नि। तेरो र प्रकृतिको जोडी मिल्छ?
किन मिल्दैन त? त्यस्तो जोडीको कुराहरूले आफ्नो पनि त जोडी हेरेर भए हुन्थ्यो नि। आफू चाहिँ कति नै राम्रो सीता जस्तो
तेरो लागि त हामी राम र सीता नै हौ।
हो, राम्रो सीता नै हो। रामको चाहिँ उमेर 50 वर्ष ज्यादा छ।
धेरै जान्ने भएर नबोल है प्रवास, म तेरो आमा हुँ, श्रीमती होइन त।
ओ हेलो, आमा होइन, आमा जस्तो हो। यो जरुरी छैन कि बाउले जसलाई जसलाई घरमा ल्यायो त्यसलाई आमा भन्नुपर्छ भनेर। आमा कसलाई भन्छ थाहा छ? आमा हुनको लागि पेटमा 9 महिना राख्नु पर्यो। अनि थाहा छ कति दुःख सहनुपर्छ बच्चा जन्माउनलाई? त्यो दुःख सहेर, त्यो दुःख खपेर अनि बल्ल सन्तान भन्ने हकदाबी गर्न पाइन्छ।
बढी नबोल है प्रवास,
जन्मेको 35 वर्षपछि घरमा आउनुहुन्छ अनि फेरि चाहिँ सन्तान भयो अरे। यस्तो रेडिमेड के अनलाइनबाट मगाएको सन्तान हो म?
बढी बोल्छस्? हँ, तेरो थुतुनु छ भनेर मुसुक च्यातिदिन्छु नि म। त्यति अधिकार तेरो बाउले मलाई पनि दिएका छन्। म यो घरमा भित्रिँदाखेरि तेरो बाउले बाचा गरेको भएर हो, नत्र के म सन्तान जन्माउन नसक्ने हो र? तँलाई नि मैले सन्तान सम्झेर आज मैले यो सब कुरा भन्दैछु, तर त जेसुकै भन् नि त्यो प्रकृतिलाई यो घरभित्र भित्राउन ज्यान गए पनि दिँदिनँ। बरु मेरो लास यहीँ परे पनि परोस्, बुझिस्?
ठिक छ, यो घरमा नभए म तिमीहरूले भित्र आउनु दिँदैन भने मैले पनि मेरो सुर कसरी गर्नुपर्छ मलाई पनि थाहा छ। हात पाखुरामा मेरो पनि दम छ। यस्ता सानोतिनो पाट्टा पुट्टा पारेर चाहिँ मान्ने खालको प्रवास होइन म।
ए त त ठुलो बडै प्रवास होस् नि त। जोडी हेरेको ऊ आफू चाहिँ छ यत्रो लामो लामघारे बाँस जत्रो, उसले मन पराएकी केटी चाहिँ यति यति भुइँ फुट्टा, मान्छेले देख्दा पनि लाजै मार्नु।
अब के म छु त 6 फिटको छु त म। अब खोलिदेऊ नि त घुँडाबाट नट बोल्टु खोलिदेऊ, यत्रो बनाइदेऊ, अझ मिल्छ भने क्याचक्क पारिदेऊ, खोपामा लगाएर राखिदेऊ। हाइटको कुरा रहेछ, हाइट होइन, मान्छेको मन राम्रो हुनुपर्छ, मन मिल्नुपर्छ।
अहिले यहाँ बाउ छैन भन्न तैँले मलाई पेलेको होलास् कि प्रवास? बाउलाई मात्रै आउन देन, मैले जानेको छु। तर त मसँग रिसाउनै पर्दैन प्रवास, मैले त तेरै लागि भनेको बाबु। बेलैमा सिद्धाउ।
अब मेरो लागि भने भए म मेरो खुसीको लागि भन्नु पर्यो नि त। यदि साँच्चीकै छोरा मानेको हो भने ए छोरा तेरो खुसी केमा छ भनेर सोध्नुहोस् त। अनि म भन्छु मेरो खुसी त्यो प्रकृतिमा छ भनेर। अनि तपाईँले खिस्सा हाँसेर ल ठिक छ नि त बाबु, तेरो खुसी भनेको हाम्रो खुसी हो, त खुसी हुनु भनेको हामी खुसी हुनु हो, अनि त हामी सबै खुसी भएपछि यो घरमा खुसी हुन्छ।
हो, सबै खुसी हो।
बोल्न दिनुहोस्, बोल्न दिनुहोस् पहिला।
बोल, जति बोल्नु छ बोल,
Thank you. हरेक कुरामा जबरजस्ती गरेर हरेक कुरामा ठुलो स्वरले बोल्दैमा तपाईँले भने जस्तो हुन्छ? अनि मलाई अर्को कुरा भन्नु त, मैले प्रकृतिसँग किन बिहे गर्न मिल्दैन अनि मैले तपाईँले खोजेको केटीसँग चाहिँ किन बिहे गर्नुपर्छ, त्यो दुइटाको मलाई अलिकति फरक बताउनुहोस् त।
कारण सोध्छ। मैले हेरेको केटीसँग बिहे गरिस् भने तेरो भविष्य उज्जवल छ, त्यो प्रकृतिसँग तैँले बिहे गरिस् भने तेरो भविष्य अन्धकार छ। किनकि तेरो म आमा हुँ, त मेरो छोरा होस्, त्यसैले मैले यो सब कुरा गर्दैछु। कारण यही हो, बुझिस् होइन?
किन झुट बोल्नुहुन्छ? कारण यो हुँदै होइन।
तपाईँले खोजेको केटी यदि मैले बिहे गरेँ भने तपाईँहरू दुईजनाको कुरा मिल्छ अनि तपाईँहरू यो घरमा राज गर्न पाउनुहुन्छ। तर यदि मैले खोजेको केटी मैले बिहे गरेँ भने त तपाईँको त्यो सपना अधुरै हुन्छ। त्यही भएर तपाईँले प्रकृतिको र मेरो बिहे गर्न दिन नखोज्नु भएको हो। मलाई सब थाहा छ। तर एउटा कुरा याद गर्नु, यदि तपाईँहरूले हामी दुईजनालाई बिहे गर्नबाट रोक्नुभयो भने हामी भागेर बिहे गरिदिन्छौँ। कुरा यही हो।
हेरे हेरे बोलेको यहाँ बस।
लागे सुन्नुहोस्, बस्दैन।
प्रवास सुन, प्रवास।
प्रकृति, मेरा घरका सदस्यहरू जति गरे पनि खुसी हुँदैनन्, तर तिमीले आफ्नो काम चाहिँ निरन्तर गरिराख है।
म मेरो तर्फबाट परिवारलाई खुसी बनाउने प्रयास गर्छु प्रभास।